नमस्कार, स्वागत छ फोकस न्युजमा। म धिरज बस्नेत। दर्शकबिन, हरेक क्षेत्रलाई राजनीतिले छपक्कै छोपेको हाम्रो देशमा लोकसेवा आयोगलाई पनि त्यही खाल्डोमा तान्न खोजिएको छ। अर्थात् लोकसेवाले खोलेको विज्ञापन रद्द गर्दै आफ्ना आसेपासे र कार्यकर्ता भर्ती गर्ने खेल खेल्न थालिएको छ, जसका विरुद्ध लोकसेवाको तयारी गरिराखेका 80,000 विद्यार्थी सडकमा उत्रिएका छन्। आजको फोकस न्युज लोकसेवाको विज्ञापन रद्द गर्ने खेलभित्रको रहस्य खोज्नमा केन्द्रित हुनेछ। नेपालमा धेरैले विश्वास गर्ने थोरै सरकारी निकायभित्र पर्छ लोकसेवा आयोग। तर गत जेठ 15 गते स्थानीय तहमा आवश्यक पर्ने कर्मचारी पदपूर्तिका लागि आह्वान गरेको विज्ञापनपछि आयोगलाई विवादमा तानिएको छ। उसले आह्वान गरेको विज्ञापन खारेज गर्न निर्देशन दिँदै आयोगको भूमिकामाथि नै प्रश्न चिन्ह खडा गरिएको छ। यति मात्रै होइन, संसदीय समितिले स्थानीय तहलाई करारमा कर्मचारी नियुक्त गर्न समेत आदेश दिएको छ, जुन आदेशले लोकसेवामाथि धावा बोलेको छ भने हजारौं युवाको भविष्य अन्यलग्रस्त बनाएको छ, जसको विरोधमा 80,000 युवा सडकमा उत्रिएका छन्। संसदीय समिति अर्थात् राज्य व्यवस्था समितिले लोकसेवा आयोगले पछिल्लो पटक आह्वान गरेको जुन विज्ञापन वा आवेदन खारेज गर्नका लागि निर्देशन दिएपछि विद्यार्थीहरू अहिले आन्दोलित बनेका छन् र यतिखेर माइतीघर मण्डलामा उनीहरू प्रदर्शन गरिराखेका छन्। अब हाम्रो भविष्य के हुने भनेर उनीहरू प्रश्न सोधिराखेका छन्। राज्य व्यवस्था समितिले गरेको निर्णय अनुसार हाल तत्काललाई करारमा समेत स्थानीय तहले व्यक्तिहरू भर्ना गर्न सक्ने व्यवस्था गरिसकेपछि करारमा व्यक्तिहरू भर्ना गर्ने अवस्था आइसकेपछि वर्षौंदेखि लोकसेवाको तयारी गरिराखेका र डिग्री पढेका व्यक्तिहरूको अब के औचित्य रह्यो भन्ने प्रश्न उनीहरूले गरिराखेका छन्। र लोकसेवा आयोग जस्तो एउटा स्वतन्त्र र विश्वसनीय निकायलाई पनि यसरी पङ्गु बनाउन खोजिएको भन्दै उनीहरू यतिखेर आन्दोलित बनिराखेका छन् र विद्यार्थीहरू यतिखेर प्रदर्शनमा उत्रिएका छन्।
स्वतन्त्र लोकसेवा आयोग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। लोकसेवामाथि राजनीतिकरण बन्द गर, बन्द गर, बन्द गर।
राज्य व्यवस्था तथा सुशासन समितिले गरेको अमान्य निर्णय विरुद्ध बृहत आन्दोलन तथा दबावमूलक कार्यक्रम भनेर उनीहरूले यो ब्यानरसहित प्रदर्शन गरिराखेका छन्। र यहाँ प्रदर्शनमा आएका केही विद्यार्थीहरूसँग हामी कुराकानी गरिराखेका छौँ, जो विद्यार्थीहरू आफ्नो भविष्य के हुन्छ भनेर यो भविष्यको खोजी गर्न यतिखेर माइतीघर मण्डलामा आएका छन्। आफूले वर्षौँदेखि गरेको लोकसेवाको तयारी जसलाई पानी बनाउन खोजियो र आफूहरूको भविष्य बर्बाद गर्न खोजियो भन्दै उनीहरू यहाँ प्रदर्शनमा आएका छन्। खास गरी करारका लागि गरिएको जुन नियुक्ति गर्न सक्ने भन्ने निर्णयले गर्दाखेरि अझै बढी वर्षौँसम्म यस्ता खालका खेल चल्न सक्ने र आफूहरू फेरि पनि खाडीमा भाँसिनुपर्ने अवस्था आउन सक्ने भन्दै उनीहरू यो आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा आएका केही विद्यार्थीहरूसँग हामी सरसर्ती कुराकानी गरिराखेका छौँ। यहाँको नाम, शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्णबहादुर विष्ट।
पूर्णबहादुर के भन्नुभयो?
विष्ट।
पूर्णबहादुर विष्ट। घर कहाँ हो तपाईँको?
घर डोल्पा।
कहिलेदेखि लोकसेवाको तयारी गरिरहनु भएको थियो?
मैले चाहिँ 3 वर्ष भयो करिब करिब। अब हामीहरू आजसम्म योभन्दा पहिला चाहिँ हामीहरू लोकसेवा खुलेन भएर हामीहरू एकदमै निराश भएका थियौँ। जब लोकसेवा खुल्यो त्यसपछि हामीहरू एकदमै खुसी भयौँ। हिजो पनि हामीहरूले एकदम आन्दोलन गरेर हाम्रो एकदम स्वर नै सुकिरहेछ। अब हामीहरू आज धेरै विद्यार्थीहरू भेला भएको छौँ। हामीहरू आज किनकि जब खुलिसकेको लोकसेवालाई बन्द गरेर सरकारले के गर्न खोजेको हामीहरूमाथि हो, त्यो हामीहरूको माग हो एउटा।
कहिलेदेखि तपाईँ आफूले चाहिँ लोकसेवाको तयारी गरिरहनु भएको
मैले लोकसेवा तयारी गरेँ अहिले 3 वर्ष भयो। किनकि मैले अब उता अब अरू पढाइ पनि हजुर डोल्पा।
डोल्पा घर भन्नुभयो है?
मेरो पनि पछाडि एउटा कोठा थियो, तर पनि मैले
अनि यहीँ काठमाडौँमा चाहिँ तपाईँ लोकसेवाकै तयारी गर्न बस्नु भएको हो?
हजुर लोकसेवाको तयारी गर्न बसेको, होस्टेलमा बसेर पढिरहेको छौँ हामीहरू अहिलेसम्म। यति उमा ट्युसन सेन्टरमा पैसा तिरेर यति खर्च, अब हामीहरूले राजस्व फिर्ता आएर मात्रै हामीहरूले त अहिले केही गर्न सक्दैनौँ। जब 300 पैसाले हामीलाई के हुन्छ? यत्रो लोकसेवा रद्द भएन, हाम्रो यत्रो ट्युसन सेन्टर पढिरहेको छौँ, यत्रो अहिले होस्टेलमा बसिरहेको छौँ, यत्रो पैसा खर्च भइरहेको छ। सिर्फ हामी लोकसेवाको तयारीको लागि मात्रै अहिले हामी यहाँ आइरहेछौँ, नत्र हामीहरूको उता उता अरू पनि यता ब्याचलरतिर पढाइ छोडेर लोकसेवा खुल्यो भनेर हामीले सबै कुरा छोडेर यहाँ आइरहेछौँ नि त। अब सरकारले पनि हेर्नु पऱ्यो, यत्रो पछाडिएको यत्रो छ युवावर्गहरू सबैले यत्रो विद्यार्थीहरूमाथि यति धेरै अन्याय गर्नु भएन भन्ने हाम्रो यो माग हो।
हस्, तपाईँलाई धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
दीपक राज जोशी मेरो नाम।
दीपक राज जोशी। कहाँ हो तपाईँको घर?
मेरो घर सुदूरपश्चिम बझाङ जिल्ला।
बझाङ भन्नुभयो है।
हजुर,
यहाँ चाहिँ तपाईँ काठमाडौँमा पढ्नकै लागि मात्र आउनु भएको हो कि अरू केही गर्नुहुन्छ?
पढ्नुकै लागि। हजुर हजुर,
पढ्नकै लागि आउनु भएको। लोकसेवाको तयारी कहिलेदेखि गरिरहनु भएको थियो?
त्यही 2 वर्ष, करिब 2 वर्ष भयो।
करिब 2 वर्षदेखि गरिरहनु भएको थियो। अकस्मात अहिले जुन खालको निर्देशन र निर्णय भएको छ यसले तपाईँलाई कस्तो खालको असर पर्यो भन्ने लागेको छ?
मलाई लगायत सम्पूर्ण पढ्ने साथीहरूलाई यसको दबाब असर परिरहेको छ। कसरी परिरहेको,
जस्तो तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के खालको असर वा मेरो भविष्यसँग के हुन्छ भन्ने खालको प्रश्नले चिमोटेको हो वा के हो?
भविष्यमाथि नै खेलबाड परिरहेको छ भन्ने कुरा लाग्छ यसमा मलाई। अब लोकसेवा कति समयपछि खुल्ने हो यसको टुङ्गो छैन। अहिले भर्खर स्थानीय तहले गरिरहेको विज्ञापन पनि एउटा स्थानीय तहबाटै खारेज भएको छ। त्योप्रति सम्पूर्ण साथीहरूको भविष्यमाथि नै खेलबाड परिरहेको छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रतिबोध आचार्य, घर खोटाङ।
प्रदीप,
प्रतिबोध आचार्य, घर खोटाङ।
घर कहाँ भन्नुभयो?
खोटाङ।
खोटाङ।
हजुर
तपाईँ लोकसेवाको तयारी गर्नकै लागि काठमाडौँ आउनु भएको हो खोटाङबाट?
हजुर, हो, लोकसेवाकै तयारीको लागि।
कति वर्ष भयो तयारी थाल्नु भएको?
तयारी गत एक साल अगाडिदेखि तयारीमा निरन्तर जुटिरहेको छु।
हजुर।
अनि
जस्तो अहिले पछिल्लो निर्णयले तपाईँहरू जस्तो लोकसेवा तयारी गरिराखेका विद्यार्थीहरूलाई कस्तो खालको असर पर्यो भन्ने महसुस गर्नु भएको छ?
एक त तपाईँको मानसिक रूपमा हिजो जुन निर्णय भयो त्यति बेलादेखि नै एउटा चाहिँ ठुलो घात पुगेको छ, जसले गर्दा आफ्नो समस्या तुइने सम्भावना देखिँदा जो कोहीलाई पनि त्यो खालको एउटा विचार आउनु स्वाभाविकै हो। अनि बेलुकादेखि नै हामी एउटा योजनामा बसेर अब रातभरि मनन चिन्तन गऱ्यौँ। अब हाम्रो अहिलेसम्मको मेहनत चाहिँ लगभग खेर जाने अवस्था देखेर हामी एकदमै चिन्तित छौँ।
म चाहिँ गुल्मीदेखि यहाँ पढ्नकै लागि, लोकसेवा तयारी गर्नकै लागि भनेर आएको छु।
हजुर।
अब यो लोकसेवा तयारी गर्ने क्रममै अब हिजो राज्य व्यवस्था समितिले जुन चाहिँ एउटा विद्यार्थीहरूमाथि खेलवाड गर्यो, जुन करारमा नियुक्ति गर्ने भन्यो, त्यसको विरुद्धमा हामी चाहिँ लाखौँ खर्च गरेर लाखौँ रकमहरू जुटाएर ऋण धन गरेर जुन आइरहेको थियौँ होइन, त्यसको विरुद्धमा गरेको छ। त्यो भएर चाहिँ यो खारेज हुनुपर्छ। लोकसेवाले चाहिँ विज्ञापन रद्द गर्नु हुँदैन। हामीले चाहिँ लोकसेवा लड्न पाउनुपर्छ, हामी स्वतन्त्र रूपमा चाहिँ जागिर खान पाउनुपर्छ, हाम्रो योग्यताको चाहिँ कदर हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग।
जस्तो राज्य व्यवस्था समितिको असंवैधानिक निर्णय खारेज गर भन्ने ब्यानर बोकेर यो आन्दोलनमा उत्रिनु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, यहाँलाई प्राइम टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ यो आन्दोलनमा आउँदै गर्दाखेरि र हिजोको निर्णय जुन राज्य व्यवस्था समितिले गर्यो, यो दुई बिचको तपाईँको दिमागमा खेलिराखेको कुरा कस्तो छ अलिकति हामीलाई बताइदिनुहोस् न।
मुख्यतः होइन, राज्य व्यवस्था समितिले के भनेको छ भन्दा अब यो विज्ञापन हटाएर करार नियुक्ति गर्ने कि भन्ने त्यो सम्भावना एकदम बढी त्यही देखाएको छ होइन। त्यो भएर त्यही पहिलाको जस्तै हुन थाल्यो क्या। अब सर्वसाधारण एकदम धेरै बाहिरबाट पिछडिएका वर्गहरू छन्, यहाँ हुने खानेका मात्रै छैनन् क्या, एकदम आर्थिक स्थिति उस्तै न्यून भएका अनि पिछडिएका ठाउँको धेरै छन् नि त। यही राजधानीमा आउन कति सङ्घर्ष गर्नुपर्छ उनीहरूले होइन। त्यसपछि अनि यहाँ आइसकेपछि लास्टमा आएर अहिले तयारी गरिरहेको छ, साउनको 4 गते इक्जाम पनि तोकिसक्यो होइन। एकदम आफ्नो त्यो छुट्टै उनीहरूको परिश्रम मेहनत खेर जानुभन्दा पनि एक त उनीहरूको त्यहाँबाट यहाँ आउनुसम्मको सङ्घर्ष होइन, त्यसमाथि झन् यो विज्ञापन खारेज गर्न लाग्दा उनीहरूलाई एकदम अब।
निराशा बढेर गएको छ। लोकसेवाको तयारी गरिराखेका विद्यार्थीहरू यतिखेर माइतीघर मण्डलामा प्रदर्शन गरिराखेका छन् र उनीहरू यो प्रदर्शन गर्दै गर्दाखेरि आफूहरूको दबावमूलक प्रदर्शनले सुनवाई भएन भने आफूहरू अझै बढी सशक्त आन्दोलनमा जान सक्ने बताइराखेका छन्। लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन खारेज गर्नुपर्ने कुनै कारण नभएको र आफूहरूले स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्नु पाउनुपर्ने मागसहित उनीहरू यतिखेर प्रदर्शन गरिराखेका छन्। सरकारले कुनै पनि हालतमा आफूहरूको यो माग सम्बोधन गर्नुपर्ने र सम्बोधन नगरिए आफूहरू जुनसुकै तरिकाले प्रस्तुत हुन सक्ने बताइराखेका छन्। यो परिस्थिति कहाँसम्म पुग्छ र यसको अवस्था के हुन्छ त्यो भने भोलिका दिनले देखाउनेछ।
तबसम्म हामी यो सङ्घर्षलाई कायम राख्ने।
संसदको राज्य व्यवस्था समितिले सरकारी जागिर खाने मिठो सपना देखेर वर्षौंदेखि मेहनत गरेका युवामाथि साङ्घातिक हमला गर्न खोजेको छ। उनीहरूलाई अन्यलको भुमरीमा फसाइएको छ। आखिर यस्तो अवस्था बन्यो कसरी? यसको जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा लोकसेवालाई विज्ञापन रद्द गर्न दिइएको निर्देशन र यसभित्र भएको खेलका विषयमा चर्चा गरिराखेका छौँ। इतिहासमै पहिलो पटक लोकसेवा आयोगको भूमिकामाथि प्रश्न गर्दै संसदीय समितिले विज्ञापन नै खारेज गर्न निर्देशन दिएको छ। समावेशिता बमोजिम नभएको भन्दै समितिले 9161 जनाका लागि मागिएको आवेदन रद्द गर्न भनेको छ। आखिर यो परिस्थिति कसरी आयो? अब आयोगले के गर्छ? मन्त्री लालबाबु पंडित के भन्छन्? यसको नालीबेली हामी प्रस्तुत गर्दैछौँ।
लोकसेवा आयोगले निकालेको विज्ञापन रद्द गर्न संसदीय समितिले निर्देशन दिएसँगै यो विषय झन पेचिलो बन्दै गएको छ। आखिर किन लोकसेवाको गरिमामाथि नै प्रश्न उठ्ने गरी इतिहासमै पहिलो पटक यस्तो विवाद सृजना भयो? के लोकसेवा आयोगले विज्ञापन खुल्ला गर्दा समावेशितालाई बायस गरेकै हो त? के विज्ञापन खुल्ला गर्नु पूर्व यिनको उद्देश्य उम्मेद्वार बन्नका लागि आवश्यक सम्पूर्ण तत्त्व अनि छनौटको प्रक्रियाका विषयमा सरकारसँग गहन छलफल भएकै छैन? के हो त वास्तविकता? यस विषयमा बुझ्न हामीले लोकसेवा आयोगका प्रवक्ता किरणराज शर्मासँग कुरा गर्यौं। विज्ञापन खुल्ला प्रक्रियामा लोकसेवा आयोग चुकेकै हो त? हामीले प्रवक्ता शर्मालाई सोध्यौं, तर यसको जवाफमा उनले भने आयोग कहीँ कतै चुकेको छैन। सरकारसँग तहगत विभाजन, पाठ्यक्रम, शैक्षिक योग्यता, उम्मेद्वारका योग्यता लगायतका विषयमा पर्याप्त छलफल पश्चात यो विज्ञापन खुल्ला गरेका हौं।
लोकसेवा कहीँ चुकेको भए आज पनि सार्वजनिक रूपमा लोकसेवा बहस गर्न तयार छ। हामीले हाम्रो जवाबदेहिता र उत्तरदायी संसदीय समितिप्रति भएको कारण, सोझै भएको कारण हामीले आफ्नो यो विज्ञापन कसरी गरियो, कुन कुन संविधानका धाराहरूलाई टेकियो, कुन कुन ऐनलाई समायोजन ऐनको दफा 12 मा स्थानीय तह खुलाइ र सम्बन्धित स्थानीय तहमा किटान गरेर सिफारिस गर्ने प्रबन्ध जस्तालाई टेकेको। त्यो बाहेक जुन अहिले समावेशितामा कम न्यून सिट भयो, बाँडफाँडमा कतै त्रुटि हुन गयो कि भन्ने चाहिँ शङ्का उपशङ्का हुन सक्छ। यद्यपि हामीले गरेको त्यो थिएन। सफ्टवेयर छ, 14 वर्षदेखि लगातार त्यो प्र्याक्टिसमा छ, कहिल्यै गुनासो आउन सकेन, किनभने त्यसमा त्रुटि नै हुँदैन। पदपूर्ति गर्नुपर्ने अवस्थाका लागि नेपाल सरकारबाट पटक पटक अनुरोध भइआयो। त्यति बेला पनि आयोगलाई एउटा के दुविधा थियो भने यो भर्ना प्रक्रियाका मुख्य मुख्य मुद्दाहरू के के छन् भनेर आयोगले पहिचान गरेको अवस्था थियो। वास्तवमा त्यो पहिचान चाहिँ 5-6 वटा विषयमा पहिचान गरेर आयोगले आधिकारिक रूपमा विधिवत निर्णय गरेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाएको अवस्था थियो। जसरी विज्ञापन भयो तिनै विधि, परम्परा, मूल्य, मान्यता र सिद्धान्तमा आधारित थिए। त्यसलाई हेरियो, कानुनी बन्दोबस्तलाई हेरियो, संविधानको व्यवस्थालाई हेरियो र तिनलाई प्रयोग गरियो। त्यो प्रयोग गर्नुमा लोकसेवाको के बाध्यता छ भने, जस्तो प्रेसले उठाउन सक्छ कुरा, विधायकहरूले उठाउन सक्नुहुन्छ। हामीले नागरिकहरूको इन्डिभिजुअल, लोकसेवा यस्तो संस्था हो जसले संस्थागतलाई मात्र सम्बोधन गरेर हुँदैन, प्रत्येक उम्मेदवारप्रति लोकसेवा जिम्मेवार छ, जवाबदेही छ।
प्रवक्ता शर्माको दाबी छ, लोकसेवा शुद्धता, स्वच्छता र श्रेष्ठताले भरिएको विशुद्ध व्यावसायिक आयोग हो। राजनीतिक विषयमा आफूले केही पनि बोल्न नमिल्ने भए पनि संसदीय समितिको निर्णय उप आयोगले आन्तरिक छलफल पश्चात चाँडै अर्को निर्णय सार्वजनिक गर्ने उनको भनाइ छ।
लोकसेवा यस्तो संवैधानिक निकाय हो जहाँ शुद्धता हुन्छ, स्वच्छता हुन्छ र त्यहाँ शिष्टता र शालीनता चाहिन्छ। यो ज्ञानको म्यानेजमेन्ट, नलेज म्यानेजमेन्ट गर्ने ठाउँ हो। त्यो भनेको कन्सन्ट्रेसन चाहिन्छ। त्यस्तो संस्थालाई बिगार्दाखेरि कसैलाई पनि फाइदा हुँदैन, किनभने योग्य मान्छेहरू, प्रतिभावान मान्छेहरू है, त्यो क्षमतावान मान्छेहरूलाई अवसर कम हुन सक्छ। त्यो भावनाले त्यो संस्थालाई प्रत्येक नेपाली नागरिकले संरक्षण गर्यो भने मात्र नेपाली नागरिकको भविष्य सुरक्षित छ भन्ने अझै अभिवृद्धि होस् भनेर हामीले त्यो लामो फेरिस्त त्यति बेला पनि के अरे उहाँहरूलाई बाँडेका थियौँ। त्यो भावनाले मैले यहाँलाई के भन्न चाहन्छु भने हामी त्रुटि गरेका छैनौँ। हाम्रोमा कहिलेकाहीँ मानवीय हुने त्रुटिहरू कार्य सम्पादन भइसकेपछि आयोगले सच्याएको कैयौँ उदाहरण छ, यद्यपि त्यो सानो सङ्ख्यामा छ। र अझ अर्को प्रमाण के दिन चाहन्छु भने मैले यहाँलाई, हामीले कुनै पनि कार्य सम्पादन भइसकेपछि हाम्रो उप अदालतमा कसैले रिट राख्न सक्छ। त्यसपछि अदालतले केही समय के अरे धेरै पटक विवरण माग गरेर हाम्रो फाइलहरू हेरेको अवस्था छ। तर लोकसेवाको इतिहासमा नै अदालतले यहाँनिर त्रुटि गर्यौ तिमीहरूले भनेको चाहिँ एउटा पनि उदाहरण छैन।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पंडित भने लोकसेवाको विज्ञापनमाथिको हंगामाको सम्पूर्ण जिम्मेवार आयोग नै भएको भनी आफू उम्कन खोजिरहेका छन्। मन्त्री पण्डितको भनाइ छ, मन्त्रालय त केवल माध्यम हो, विज्ञापन व्यवस्थापनको सम्पूर्ण जिम्मा त आयोग स्वयंको हो।
यो मन्त्रालय मिडिएटरको माध्यम मात्र भएको कारणले गर्दा यसबारेमा औपचारिक रूपमा लोकसेवा आयोगले नै बोल्नु उपयुक्त हुन्छ।
राजनीतिक इन्ट्रेस्टमा आधारित भएर आयोगसँगको छलफलमा विभिन्न स्तम्भ तयार पार्ने, अहिले यो विषय आयोगको मात्र हो भन्न मिल्छ भन्ने हाम्रो प्रश्नमा मन्त्री पण्डितको जवाफ यस्तो छ।
मन्त्री परिषदले यसरी समावेशी गर्नु भनेर भनेको छ।
सरकार कुनै हालतमा आफ्नो गल्ती स्वीकार्न तयार छैन, अझ भनौं ऊ त पानीमाथिको ओभानो जस्तै बन्न खोजिरहेको छ। आयोगले प्रष्ट भनिरहेको छ, प्रशासनिक संघीयता व्यवस्थापनका क्षेत्रमा विज्ञापन खोलिएको यो पहिलो पटक हो। यसका लागि आवश्यक स्वअनुभव र थप आवश्यक पक्षमा सरकारसँग पर्याप्त छलफल गरी सोही निष्कर्ष बमोजिम विज्ञापन खुल्ला गरिएको हो। हुन त मन्त्रीले पनि भनिरहेका छन्, यो विज्ञापन संवैधानिक र वर्तमान कानुनी अवस्थालाई नै टेकेर खोलिएको हो। तर सरकार विज्ञापनमा देखिएको विवादको अपजस आफू लिनै चाहन्न। यी सम्पूर्ण अवस्थाबाट के आकलन गर्न सकिन्छ भने सरकार र लोकसेवा आयोग बीच समन्वयमा अभाव भन्दा पनि कहीँ कतै निहित केही स्वार्थहरूसँग यस विषयलाई जोडिएको छ कि? विज्ञापनमा देखिएको यस विवादले सरकारी सेवाको तयारीका लागि अध्ययनमा जुटेकाहरूमा ठूलो अन्यौलता छाएको छ। अब लोकसेवा नै दिन नपाइने हो कि वा दिए पनि पहिला जस्तो विश्वसनीय नहुने हो कि भन्ने कुराले उनीहरूलाई सताउन थालेको छ।
संसदीय समितिले करारमा नियुक्त गर्न स्थानीय तहलाई निर्देशन दिनु, मन्त्री पण्डित पन्छिन खोज्नुभित्र यहाँ केही न केही खेल छ भन्ने बुझ्न गाह्रो छैन। यही खेलले लोकसेवा आयोग चेपुवामा परेको छ भने यसप्रतिको भरोसा कमजोर बनाउन खोजिएको छ। विज्ञहरूका अनुसार आफ्ना आसेपासे र कार्यकर्ता भर्ती गर्न यो सब डिजाइन रचिएको हो, जसले लाखौं शैक्षिक बेरोजगारलाई खाडीतर्फ धकेल्नेछ भने मुलुकलाई कमजोर बनाउनेछ।
संसदको राज्य व्यवस्था समितिले पछिल्लो पटक लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्न निर्देशन दिएसँगै लोकसेवा आयोगको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। लोकसेवा आयोगलाई स्थानीय तहमा कर्मचारी अभाव भएको भन्दै विज्ञापन खुलाउनको लागि सरकारले नै निर्देशन दिएको थियो।
तर अहिले त्यही विज्ञापन समावेशी नभएको भन्दै स्थानीय तहमा करारमा कर्मचारी नियुक्त गर्ने निर्णय गर्दै समितिले विज्ञापन रद्द गर्न भनेपछि धेरैलाई सशङ्कित बनाएको छ। लोकसेवालाई अधिकारविहीन बनाउने खेल सुरु भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। प्रदेशमा लोकसेवा आयोग गठन नहुँदासम्म केन्द्रकै लोकसेवा आयोगले देशैभर कर्मचारी पदपूर्ति गर्ने व्यवस्था बमोजिम आयोगले आवेदन खोलेको थियो। यसलाई विज्ञहरू विधि र कानुन सम्मत नै भएको मान्छन्। प्रदेश लोकसेवा पनि गठन नगर्ने र सङ्घले गरेको विज्ञापन पनि हुँदैन भन्नु आयोगलाई कमजोर बनाउने खेल मात्रै भएको पूर्व सचिव टीकादत्त निरौला बताउँछन्। सरकारले दिएको विवरण अनुसार नै काम गरेको आयोगलाई समावेशिताको नाममा हातखुट्टा बाँध्न खोज्नु अत्यन्त दुर्भाग्यपूर्ण भएको उनको टिप्पणी छ।
सरकारले कुन कुन ठाउँमा के कति पदहरू रिक्त छन् ती पदहरू पूर्ति अथवा छिटो पूर्ति गरिदिने भन्ने सरकारको अभिलाषा नै हुन्छ। त्यो अनुसार सरकारले पठायो। सरकारले पठाए अनुसार लोकसेवा आयोगले कुन कुन ठाउँको लागि रिक्त हो त्यही त्यही ठाउँ खोलेर विज्ञापन गर्यो। यो विधिसम्मत छ, विधानसम्मत छ, संविधान सम्मत छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन।
संसदको राज्य व्यवस्था समितिले स्थानीय तहमा आवश्यक परे करारमा कर्मचारी नियुक्त गर्न सक्ने भनी गरेको निर्णय सबैभन्दा बढी घातक भएको विज्ञहरूको भनाइ छ। यसले वर्षौंदेखि सबै काम छोडेर मेहनत गरेका विद्यार्थीलाई हतोत्साहित बनाएको उनीहरू बताउँछन्। यही निर्णयको बलमा स्थानीय तहलाई दल र जनप्रतिनिधिले आफ्ना आसेपासे र कार्यकर्ता भर्ती केन्द्र बनाउन सक्ने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। करारमा नियुक्त गर्दा सिधै आफ्ना मान्छेलाई नियुक्त गर्न पाइने भएकाले नै यस्तो गर्न लागि पूर्व सचिव निरौला बताउँछन्।
करारमा चाहिँ करार ऐन भन्ने छ, त्यसमा आफूलाई कस्तो किसिमको करारमा कर्मचारी भर्ना गर्ने भन्दा पनि करारमा सेवा लिने हो क्या, करारमा सेवा लिने हो। त्यो सेवा लिनेलाई चाहिँ कस्तो कस्तो मान्छेबाट त्यो सेवा प्राप्त हुनसक्छ भनेर लिने हो, अनि त्यसअनुसार भर्ना गर्छ। त्यो पनि त्यो लोकसेवा आयोगले त्यसमा केही गर्दैन।
हामी कहाँको प्रचलन अनुसार त केही गर्दैन, यो सबै चाहिँ स्थानीय तह नेताहरूले पठाए अनुसार
त्यो त करारमा भर्ना गर्ने भन्ने बित्तिकै त्यो चाहिँ नेताहरूले भद्रगोल गर्ने हो त्यो।
कार्यकर्ताको भर्ती।
राज्य व्यवस्था समितिको निर्णयले लोकसेवाको स्वतन्त्रता र विश्वसनीयतामाथि नै प्रश्न उठाउने काम समेत गरेको छ। संवैधानिक अङ्गले गरेको कामलाई संसदीय समितिले ठाडो निर्देशन दिन संविधान त मिल्दैन, तर यही काम गरेर यस समितिले लोकसेवाको औचित्यमाथि नै प्रश्न उठाएको छ। उसलाई स्वतन्त्रपूर्वक काम गर्न नै नदिने अवस्था सिर्जना गरेको छ। अझै यस समितिले स्थानीय तहलाई करारमा कर्मचारी नियुक्त गर्न निर्देशन दिएर आयोगको अब काम नै नभए जस्तो बनाइदिएको छ। यो सबैभन्दा खतरनाक भएको विज्ञहरूको ठहर छ। यदि राज्य व्यवस्था समितिले भने जसरी करारमा धमाधम कर्मचारी नियुक्ति गर्ने हो भने हजारौं शैक्षिक बेरोजगारहरू खाडी मुलुकमा भाँसिनुपर्ने अवस्था उत्पन्न हुनेछ। पावर र पहुँचको भरमा मात्रै जागिर खान पाउने अवस्था बन्नेछ। नेपालमा बेरोजगारीको अवस्था कस्तो छ भन्ने कुरा लोकसेवामा पछिल्लो पटक फर्म भर्नेहरूको सङ्ख्या हेर्दा प्रश्न हुन्छ। 9161 जनाका लागि आवेदन मागिएकोमा मङ्गलबारसम्ममा 83,000ले फर्म भरेका छन्। यो जमात अब लोकसेवा नखुले कहाँ जान्छ? यसले समाज र मुलुकलाई कति क्षति पुर्याउँछ? यसका विषयमा गम्भीर ढङ्गले सोच्न जरुरी छ।
हो, यहाँ लोकसेवामाथि धावा बोल्दै गर्दा लाखौं युवाको भविष्य अन्धकारमा धकेलिँदैछ। आफ्नालाई करारमा भर्ती गर्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछ। यो रोकिनै पर्छ। समावेशिता मिलाउनु होला, मिलाइयोस्, प्रक्रिया पुरा गर्नुहोला, गरियोस्, तर लोकसेवाको विश्वसनीयता मर्न नदिइयोस्। पहुँच र पावर भएकाले मात्र सरकारी जागिर खाने अवस्था नबनोस्। क्षमतावान युवाहरू निराश हुँदै खाडीमा बेल्चा चलाउन जाने बाध्यात्मक परिस्थिति बन्नु अघि नै राज्य सजग बनोस्। हौस् त, आजलाई फोकस न्युज यति नै।
फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।